नमस्कार आदरणीय दाजुभाइ दिदी बहिनीहरू, हाम्रो फन्डामेन्टल संविधानले दिएको फन्डामेन्टल राइट्समा मेरो कसैलाई केही भन्नु छैन। तपाईको इच्छा अनुसार तपाईको लाइफ हो, तपाईले गर्नु पाउनु पर्छ। यो मैले कहाँ जोडे भन्दाखेरि विद्यादेवी पूर्व राष्ट्रपति विद्या भण्डारीको कुराहरू यहाँ जोडे। उहाँ दुई पटक राष्ट्रपति हुनुभयो, सर्वोच्च पदमा पुग्नुभयो र अहिले फेरि एउटा एमालेमा प्रवेश गरेर उहाँ एउटा सामान्य कार्यकर्ताको हिसाबले राजनीतिमा फेरि होमिनु भएको छ। उहाँको डिसिजनमा मेरो भन्नु केही पनि छैन, यो उहाँको डिसिजन हो। तर एउटा नागरिकको हैसियतले, एउटा प्रुडेन्ट सिटिजनको हैसियतले एउटा सर्वोच्च पदमा पुगेको मान्छे, सबैको साझा मान्छे यसरी एउटा पार्टीमा होमिनु हुँदैन भन्ने मेरो मान्यता हो। तपाई होमिनु भयो, त्यसमा पनि मेरो भन्नु छैन। अब होमिसकेपछि तपाईले राष्ट्रपतिमा हुँदाखेरिको जुन सुविधा तपाईले आजका दिन तपाईले त्याग गर्नुपर्छ। तपाईमा भएको हाम्रो राष्ट्रिय सेना छ तपाईको सुरक्षाको लागि, त्यो तपाईले चाहिँ तपाईहरू फिर्ता जानुस्, तपाईहरू ब्यारेकमा जानुस्, आफ्नो काम गर्नुस् भन्न सक्नुपर्छ। तपाईलाई दिएको यति गरिब देशमा पनि तपाईलाई दिएको सुविधा अब मलाई यो चाहिँदैन, म एउटा नागरिकको हिसाबले म जनताको घर दैलोमा जान्छु भनेर तपाईले भन्न सक्नुपर्छ। नम्बर 2। नम्बर 3, तपाई हिजो राष्ट्रपति हुँदाखेरि 2 करोड 94 लाखको राष्ट्रपति हुन सक्नु भएन, एमालेको राष्ट्रपति हुनुभयो। तपाईले गरेका निर्णय तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले चाहिँ असंवैधानिक कार्य गर्दा पनि तपाईले चाहिँ इन्डोर्स गर्नुभयो। त्यो आम नागरिकमा क्षमा याचना गर्नुपर्छ। र तपाई कसैबाट सञ्चालित हुनु हुँदैन, उत्तरबाट नि हुनु हुँदैन, दक्षिणबाट पनि हुनु हुँदैन, पश्चिमबाट पनि हुनु हुँदैन। अहिले आम नागरिकलाई तपाई उत्तरबाट सञ्चालित हुनुहुन्छ भन्ने लागेको छ। त्यसकारणले यी तीनटा चिज, चारवटा चिजबाट तपाई पर हुनुभयो र साँच्चीकै सेल्फनेसका साथ एकदम आफ्नो इन्ट्रेस्टभन्दा माथि उठेर राष्ट्र निर्माण गर्न तपाई लाग्नु भएको छ भने तपाईलाई केही न केही कसियसली म स्वागत गर्न चाहन्छु। तर एउटा सर्वोच्च पदमा बसेर त्यो सुविधा लिएको तुरन्त आजैका दिनदेखि तपाईले त्याग गर्नुहोस् अनि तपाईलाई विश्वास गर्ने आधार हुन्छ। धन्यवाद, नमस्कार।